भन्न हुने नहुने के छ, परराष्ट्र मन्त्रालयमा उति बेलादेखि त्यो रातो बक्स भन्ने हुन्थ्यो अरे, होइन?
रातो बाकस हरायो भनेर आयो, सुगौली सन्धि त्यसमै थियो रे।
रातो बाकस अब त्यहाँ चाहिँ हो, सबै सन्धिहरू त्यहाँ थियो अरे। त्यो रातो बाकस खै, मान्छेहरू खोज्या खोजेको छन् रातो बाकस खै भनेर। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयमा एउटा छुट्टै चाहिँ त्यहाँ चाहिँ तपाईँको डेस्कै हुन्छ। हेर्नुहोस्, विदेश नीति हेर्ने, कुन कुन देशको कसले हेर्ने भनेर।
भारतको परराष्ट्र मन्त्रालयको विज्ञप्ति आए पछाडि पनि यो भ्रमण गरे र त्यहाँ उनले यो आवाज उठाएनन् भने नेपालको स्वीकारोक्ति मानिन्छ कि मानिँदैन?
त्यो त मानिहाल्यो नि। त्यो प्रष्ट, त्यो चाहिँ नेपालले उनीहरूले जे भने त्यो स्वीकार गरेको मानिन्छ। उनीहरूले जेमा सहमति गरे नि त्यो सहमति स्वीकार गरेको मानिन्छ। त्यो चाहिँ साइलेन्ट डिप्लोमेसी भन्छ। देशै रहेन भने के को दल के को दरबार के, होइन? त्यस कारणले गर्दाखेरि यत्र सीमा समस्या छ। यो सीमा समस्या त आजदेखि सुरु भएको होइन नि। हेर्नुहोस्, सन् 1962 भनेको त तपाईँको चाहिँ त्यति बेला चाहिँ तपाईँको महेन्द्र हुनुहुन्थ्यो, त्यस पछाडि वीरेन्द्र हुनुभयो, ज्ञानेन्द्र हुनुभयो, तै पनि समस्या समाधान भएन। दलहरूका पनि सबै प्रधानमन्त्री भए, फेरि म दरबार मात्रै कुरा गरेको छैन, सबै प्रधानमन्त्री भए, यिनीहरू त लम्पसार परिहाल्छन्। यिनीहरूको चाहिँ तपाईँ यो सब खोक्रो राष्ट्रवाद हो, यो त देखिएकै छ। यिनीहरू सत्ताको लागि जे पनि साँड्छन्, तर दरबारले त त्यो गर्दैन भन्ने बुझ्छौँ कि हामी।
दल न दर
यिनका नेताहरू जीवितै छन्, महाकाली सन्धि गर्नेहरू, उनीहरूलाई औँला ठडाउनु पर्छ पर्दैन? तिमीहरूले के खाएर चाहिँ गर्यौ दिल्लीमै गएर सिग्नेचर महाकाली सन्धि गर्दाखेरि? कि अब आम नेपाली जनताले मलाई नै बनाउनु पर्यो, म हिम्मत गर्छु। हेर्नुहोस्, हामीले फलानुलाई इमरान खान बनाउँछौँ हामी भनेर कति भन्यौँ भन्नुहोस् त? बालेन शाहलाई कति समर्थन गर्यो, हर्क साम्पाङ, इमरान खानको कुरा गर्दा अरू अरू चाहिँ प्रोफेसर डाक्टरलाई कति समर्थन गर्यो। त्यस कारणले गर्दा अब अरू होइन, यो देशको इब्राहिम ट्राओरे मै हो। अब मै हो यो देश बनाउने इब्राहिम ट्राओरे मै हो। अब अरू कोही पनि होइन, अरू कोही पनि होइन, म बाहेक अरूबाट हुँदैन कि यो धर्म म बाहेक अरूबाट हुँदैन।
तपाईँ बन्ने अब पक्का हो नि?
यिनीहरू जे भेट्छ आफ्नो मातहतमा त्यो सबै बेचिदिने हो कि। पुराना कागज डकुमेन्ट राज्य भन्ने छैन कि, रथालिङ्ग क्या, पाएको बात छैन भन्ने चाहिँ बेचिदिने हो। यति नै बेला चिनले रेडिसन होटलमा अलिकति चर्को आवाज गर्नेहरूलाई एकै ठाउँमा भेला गराएर 2 दिने काठमाडौँ डायलग सिजन 2 भनेर।
ए त्यो रेडिसन होटलको पैसा तिन चिन पो हो।
चिन त हो नि, आयोजकै चिन हो त।
वास्तवमा एमसीसी जो नेपालको संविधान कानुनभित्र छैन, यसबारे नीतिगत एवं कानुनी समस्या मात्र छैनन्, यसका व्यावहारिक पक्षहरू पनि निकै विवादित एवं समस्यामूलक छन्।
यिनीहरू अलिकति पनि लाज शरम हुँदैन भने क्या, कस्तो लाज पचाएका नकचराहरू के, वास्तवमै नकचरै हो नि यिनीहरू त।
When the rivalry or competition between the big powers shifted towards Indo-Pacific region, then Nepal was also considered a strategic point to operate.
यता इस्यु लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र अझै भन्नपर्दा लिपुलेकको टेढान ट्रान्जिटको हुँदै थियो, सबलाई लगेर चाहिँ तपाईँको चाहिँ रेडिसनमा लगेर चाहिँ मस्त बनाइदियो। हेर्नुहोस्, नेपाली त्यही हो, चाहिँ एउटा यसो हड्डी फालिदिएपछि सकिहाल्छ नेपालीलाई। बेलायतको ब्रिटिस लाइब्रेरी र अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, यो दुई ठाउँबाट र नेपालमै भएकै केही प्रमाणहरू गरेर 131 थान नक्सा, 131 थान नक्सा, जुन नक्साले लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो भन्ने कुरा प्रमाणित गर्छ र त्यो कुरा पछि बीबीसी हिन्दीले पनि प्रसारण गरेको छ।
हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आफ्नो सिमाना मिचिँदा आफ्नो पार्टीको लेटर हेडमा एउटा विज्ञप्ति जारी गर्न नसक्नेहरूले देश बनाउँछन्, देश समृद्ध बनाउँछन्, हाम्रो रक्षा गर्छन्, देशको रक्षा गर्छन् भनेर कसरी विश्वास गर्ने?
अनि धर्मको रक्षा गर्ने रे, भाषाको रक्षा गर्ने रे, राजा ल्याउने रे, हेर्नुहोस् राष्ट्रियता जोगाउने रे, होइन सबैको कुरा गरेँ मैले, सबैले यही त भन्छन् नि, सबैले यही त भन्छन् नि, ए होइन र भन्ने भने क्या।
त्यो मात्रै होइन, काङ्ग्रेस एमालेको पनि कुरा गर्दैछु म। सत
काङ्ग्रेसभित्र पनि एउटा तब्का छँदैछ धर्म बचाउनु पर्छ भन्ने। हेर्नुहोस्, अझै चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको त सिद्धान्तै हो प्रजातन्त्र, राष्ट्रियता र समाजवाद भन्ने। हेर्नुहोस्, प्रजातन्त्र, डेमोक्रेसी, राष्ट्रियता र समाजवाद कहाँ पुग्यो आज? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो ऊ होइन क्या, त्यति बेलाका जल्दो बल्दो दल भनेको यिनै काङ्ग्रेस, एमाले र राप्रपा हो। माओवादी जङ्गलतिर थियो, भर्खर भर्खर जङ्गल छिरिया थियो। हेर्नुहोस्, अब ऊ पनि कसरी बोलोस् त बिचरा, सेरा दरबार छ हेर्नुहोस्।
अहिले त माओवादी पनि चुइक्क बोल्दैन त।
अनि चाहिँ तपाईँको त्यो झापाको चाहिँ अर्को बालुवाटारमा पऱ्यो, कतिलाई जोगाउनु, उता चाहिँ तपाईँको पार्टी फुटाउने हो कि के हो भन्ने हल्ला चलिरहेछ, जनार्दन पसिसके होइन
जेसुकै होस्, तर यिनीहरू हो नि त उग्र राष्ट्रवादी होइन त, उग्र राष्ट्रवादको नारा दिने त।
हो त। 42 सूत्रे एजेन्डा लिएर बाबुराम भट्टराईले तत्कालीन सरकारलाई 42 सूत्रे एजेन्डा चाहिँ बुझाएर त्यसमा के के थियो थाहा छ? असमान सन्धि सम्झौताहरू खारेज गर्ने, सुरुङ मार्गमा हुँदै दिल्लीमा हान्ने, हेर्नुहोस् यस्तो थियो।
अनि भारत
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यस्ता यिनीहरूको चाहिँ तपाईँको तोरी लाउरीहरूको कुरा गरेर हुन्छ भने क्या त यिनीहरूले आफैले विगतमा बोलेका कुराहरू अब सोसियल मिडियामा अहिले आइरहेछ नि, यिनीहरू अलिकति पनि लाज शरम हुँदैन भने क्या, कस्तो लाज पछाका नकचराहरू के, वास्तवमै नकचरै हो नि यिनीहरू त।
अनि होइन होइन, तर फेरि कति सजिलो रहेछ नेपाली जनतालाई भने यो तपाईँले अस्ति भन्नुहुन्थ्यो नि फायर होज अफ फल्सहुड भन्नुहुन्थ्यो होइन, त्यस्तै अर्को एउटा थ्योरी रहेछ के, डिस्टोर्ट होइन, डिस्ट्र्याक्ट अनि डिस्टर्ब अनि डिभाइड गर्ने। कसरी हुन्छ तपाईँको ध्यान एउटा इस्यु आयो होइन, जनमत त्यहाँ बढ्न लाग्यो भने अब यसलाई डिरेल गर्नको लागि या त डिस्ट्र्याक्सन गर्ने, डिस्टोर्ट गर्ने होइन, तपाईँको डिस्टर्बेन्स गर्ने अथवा जनमतलाई डिभाइड गर्ने प्रयासतर्फ चाहिँ उनीहरू लागिरहेका छन्।
डिभाइड गर्ने
अहिले हेर्नुहोस् तपाईँ डिभाइडको कुरा गर्दाखेरि कतिपय हिजोका विज्ञहरू लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने होइन, भारतसँग शान्त कुटनीति गर्नुपर्छ, बरु जग्गा साट्नुपर्छ, लिजमा दिनुपर्छ भन्न थालिसके। अहिले तपाईँको यहाँ मुद्दा छ लिपुलेख, लिम्पियाधुरा र कालापानीको होइन, मान्छेमा तारे होटलमा एमसिसीको विरोध गरिरहेछन् इङ्ग्लिसमा, त्यो पनि भीम रावल इङ्ग्लिसमा दिइरहेछन्, विप्लव उहाँ के भन्छ एमसिसीको विरोध गरिरहेछन्, सुरेन्द्र पाण्डे एमसिसीको विरोध गरिरहेछन्।
के हो ल हो
बोल्न पर्ने त लिपुलेख बारे हो नि त, अहिले सिमाना मिचेको छ नि त, अहिले त तातो विषय त त्यो हो नि त।
ल हेर्नु त हो। अनि त्यस कारणले गर्दा
अनि उहाँ माधव नेपाल चाहिँ गएर उहाँ के अरे उखु किसानका आन्दोलनमा बसिरहेछन् क्या, मान्छेलाई कसरी दिग्भ्रमित बनाइरहेछ क्या हेर्नुहोस्।
हामी यहाँ छौँ भनेर त्यस कारण अब यो के हो भने यो चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छन् नि। अब यो हेर्नुहोस्, यति नै बेला चिनले रेडिसन होटलमा अलिकति चर्को आवाज गर्नेहरूलाई एकै ठाउँमा भेला गराएर 2 दिने काठमाडौँ डायलग सिजन 2 भनेर
ए त्यो रेडिसन होटलको पैसा तिन चिन पो हो।
चिन त हो नि, आयोजकै चिन हो त, थाहा नि तपाईँलाई। डायलग 1 एकानेतीमा गरेको होइन, अहिले डायलग 2 चाहिँ रेडिसन होटलमा 2 दिने। हेर्नुहोस्, अब त्यहाँ भात सात यताउता दारू सारू गरेर चाहिँ तपाईँ 1.5 करोड तिर्यो होला उसले, सबै खान्छ नि त्यहाँ गएर, खाँदैन त।
ए दारू पनि पाइन्छ,
त्यो तपाईँको चाहिँ तारे होटलमा गइसके पछाडि मान्छे,
घोक्रो फुट्ने गरी फेरि होइन,
तारे होटलमा गइसकेपछि मान्छे चाहिँ तपाईँ कालो चिया खाएर फर्किन्छ, के कुरा गर्नु फेरि,
अनि घोक्रो फुट्ने गरी इङ्ग्लिसमा बोलेको छ, अलिकति इङ्ग्लिस त दिनु पर्यो।
अनि दिनु परेन। त्यस कारणले गर्दा कस्तो डाइभर्ट गऱ्यो भने कि अब यस विषयमा भीमरावल बोल्थे होइन, किन भन्दा यो प्रस्ताव त चिनले लगाएर रहेछ भारतमा। सन् 2015मा पनि मोदी भारत के अरे चिन जाँदाखेरि चिनले नै प्रस्ताव गरेको रहेछ ट्रेड एन्ड ट्रान्जिटको, चिनले नै गरेको।
चिनले नै गरेको
अब अहिले पनि चिनको विदेश मन्त्री भारत भ्रमण गएर भारतले चाहिँ तपाईँको समकक्षीलाई प्रस्ताव गरेको, त्यो त्यति बेलाको स्थगित भएको प्रोजेक्ट अगाडि बढाउँ भनेर। उसले त व्यापार हेरेको छ नि, भारतको त्यो 145-50 करोड जनसङ्ख्यामा व्यापार हेरेको छ क्या चिनले, हेर्नुहोस्। त्यस कारणले गर्दा उसले के गर्यो अहिले भन्दा चाहिँ यता इस्यु लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र अझै भन्नपर्दा लिपुलेखको टेढान ट्रान्जिटको हुँदै थियो, सबलाई लगेर चाहिँ तपाईँको चाहिँ रेडिसनमा लगेर चाहिँ मस्त बनाइदियो। हेर्नुहोस्, नेपाली त्यही हो, चाहिँ एउटा यसो हड्डी फालिदिएपछि सकिहाल्छ नेपालीलाई। वास्तवमा लिपुलेख लिम्पियाधुरा र कालापानी क्षेत्र भनेको नेपालको अभिन्न अङ्ग हो, यो कसैको पनि दावा चल्दैन यसमा। हेर्नुहोस्, यसमा आम नेपाली जनता चाहिँ तपाईँको जस्तो सुकै पनि बलिदानी दिन तयार हुने चाहिँ तपाईँको चाहिँ परिस्थिति हो।
परिस्थिति हो नि त।
हेर्नुहोस्,
तर जनतालाई अहिले कसरी डाइभर्ट गराइदियो भने आन्दोलन पनि तपाईँको तुइयो हेर्नुहोस्, यसो एक दुईवटा विद्यार्थी सङ्गठनले गरे जस्तो गरे, अहिले त्यही त्यो क्रान्तिकारी विद्यार्थी सङ्गठन भन्ने पनि छैन आन्दोलनमा, छ त?
को छ त? कोही पनि छैन नि।
सबैतिरबाट तपाईँको डिस्ट्र्याक्ट गराइदियो नि त, किनभने मुद्दा सारिदिए।
तपाईँले भने जस्तै विज्ञ भन्नेहरू पनि अब भूमि साट्न पर्छ, फुलबारी नाकातिरसम्म रोज्न पर्छ, हामीले त्यता माग्न पर्छ भन्न थालेका छन्। हेर्नुहोस्, त्यहाँ 372 वर्ग किलोमिटर छ, हामी बरु त्यसको डबल मागौँ यता भनेका छन्। हेर्नु, सिङ्गल दिया भए पनि हामी चाहिँ बरु चाहिँ तपाईँको हुन्थ्यो होला भन्ने ठाउँमा चाहिँ ऊ डबल माग्ने भन्ने छन् फेरि।
तपाईँलाई
अनि यस्तो चाहिँ तपाईँ तोरीलाहरू कुरा गर्छन् क्या।
अनि त्यो पनि डायलगबाट हामी तर भारतले के भनेको छ भने हामी यसलाई कूटनीतिक तौरबाट समाधान गर्नको लागि तयार छौँ भनेको छ।
होइन, त्यो डायलग
भारतले हामी तयार छौँ होइन, डिप्लोमेसीबाट यसलाई तपाईँको समाधान गर्न तयार छौँ भनेपछि नेपालले इनिसिएसन त लिनु पऱ्यो नि। अनि थुरथुर थुरथुर कामेर बस्ने हो त सरकार। अनि एउटा कुरा के सर सुन्नुहोस् न, त्यो चुच्चे नक्सा जारी गरिसके पछाडि केपी ओलीको सरकारले एउटा समिति गठन गरेको थियो, तपाईँलाई याद छ है?
तपाईँ
प्रमाण खोज्ने समिति के हो, नाम के थियो थाहा छैन, सायद विपिन अधिकारीहरू को को हुनुहुन्थ्यो त्यसमा होइन?
जे होस् भन्नु
जे होस् तपाईँलाई राम्रोसँग थाहा छ, त्यसले एउटा तपाईँको प्रतिवेदन प्रष्ट हाम्रो प्रमाणहरूसहित प्रतिवेदन तयार गरेको छ अरे। त्यो प्रतिवेदन चाहिँ यो यो हो भन्ने कुरा कसै कहिले सार्वजनिक गर्ने, त्यो कहाँ लगेर दिने?
हो, हेर्नुहोस्, तपाईँलाई म यो सम्झना भयो कि त्यो विज्ञ समूह भनेर सीमा सम्बन्धी समस्या समाधान गर्नको निमित्त प्रमाण जुटाउने विज्ञ समूह भनेर एउटा निर्माण गरिएको थियो। त्यहाँ को को राखे थाहा छ? एउटा एमालेको नेत्री, यो वन तथा सहकारी विभागमा एनजिओ चलाउने, हेर्नुहोस्, उसलाई राखियो विज्ञ भनेर, बुझ्नुभयो नि। र यस्तै यस्तै गरेर एकजना हाम्रो यहाँ डाक्टर भूषाल हुनुहुन्थ्यो यहीँ थापा गाउँको, उहाँलाई राखियो। हेर्नुहोस्, एमाले समर्थित उहाँ पनि पूर्व सचिव हो नेपाल सरकारको, हेर्नुहोस् उहाँ लगायतका यस्ता यस्ता केही मान्छेहरू जम्मा गरेर गरियो। तैपनि बेलायतको चाहिँ तपाईँको चाहिँ ब्रिटिस लाइब्रेरी र अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, यो दुई ठाउँबाट र नेपालमै भएकै केही प्रमाणहरू गरेर 131 थान नक्सा, 131 थान नक्सा, जुन नक्साले लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हो भन्ने कुरा प्रमाणित गर्छ। हेर्नुहोस्, र त्यो कुरा पछि बीबीसी हिन्दीले पनि प्रसारण गरेको छ।
त्यो
हेर्नुहोस्, यी कारणले गर्दाखेरि लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र नेपालको हिस्सा है भनेर त्यति बेला प्रसारण गरेको छ। त्यो बीबीसी हिन्दीले अहिले पनि त्यो कतै होला, तपाईँ खोज्नुहोस्, त्यो चाहिँ एकजना महिलाले बनाएको रिपोर्टमा बीबीसी हिन्दीमा।
बीबीसी हिन्दीले
अनि त्यो 131 थान चाहिँ तपाईँको चाहिँ red line map, strip map लगायतका विभिन्न म्यापहरू त्यो दिइयो। दिँदा पनि नेपाल सरकारले त्यसलाई डकुमेन्ट बनाउने र चाहिँ तपाईँको चाहिँ आम नागरिक माझ पुर्याउने, पहिला सरकारी कार्यालयमा पुर्याउने, त्यस पछाडि नागरिक समाज हुँदै जनतामाझ पुर्याउने भनेको थियो। र त्यो छाप्नको निमित्त शिक्षा मन्त्रालय अन्तर्गतको जनक शिक्षा सामग्री केन्द्रलाई दिएको थियो। हेर्नुहोस्, छापियो त्यो 110 120 पेजको जस्तो लाग्छ मलाई, त्यो छापियो। तर जब हो हेर्नुहोस्, छापियो, छापेर अब बाँड्न पऱ्यो सबै ठाउँमा, पहिला सिडिओ कार्यालय बाँड्न पऱ्यो होइन, त्यस्तै त्यो सचिवहरूलाई मुख्य सचिव हुँदै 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 बाँड्न पऱ्यो नि सबैलाई, राजनीतिक दलहरूलाई बाँडौँ, को कोलाई बाँडौँ, को कोलाई बाँडौँ भन्दा भन्दै बिचमा त्यो रोकियो, बाँड्नै रोकियो।
ए त्यो त्यसमै छापे हो, त्यो रोकेको भने सामन्त गोयल आयो, सामन्त गोयल आइपुग्यो।
प्रधानमन्त्रीले शिक्षा मन्त्रीलाई बोलाएर हप्काउनु भयो, तपाईँले किन बाँडेको मलाई सोधिनँ। अनि हजुरले छाप्नु भन्नुभयो होइन, छाप्नु पो भने त मैले बाँड्न भने भन्नुभएको छ। हेर्नुहोस्, गिरिराजमणि पोखरेलले यही भने, मैले छाप्नु पो भने त तपाईँलाई बाँड्न त भनेको थिइनँ नि। अब फेरि उहाँको तर्क यस्तै आउँछ, अहिलेको प्रधानमन्त्रीज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यही त
हेर्नुहोस्, त्यस पछाडि यो कुरा चाहिँ हत्या हत्या फुस्सा भयो, टेडान ट्रान्जिटको कुरा पनि केही समय रोकियो।
होइन, यति बेला त्यो प्रमाणहरू तपाईँको छापिदिएर अन्तर्राष्ट्रिय मिडिया कभरेज गराउनु पर्ने होइन नेपालले? अन्तर्राष्ट्रिय स्तरमा यो कुरा उठाउनु पर्ने होइन?
हो त्यही बुक, हो त्यही बुक,
परराष्ट्र मन्त्रीले अस्ति भन्नुभएको छ अन्तर्राष्ट्रिय फोरममा यो कुरा उठाउनु पर्ने होइन?
हो त्यही बुक 120 पेजको जो छ त्यो बुक अहिलेको सम्माननीय प्रधानमन्त्री दुई पटक हो जेनेभा जानुभएको। हेर्नुहोस्, त्यहाँ कमसेकम त्यो देखाउनु पर्थ्यो नि। हेर्नुहोस्, र उहाँ चाहिँ तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि पटक पटक जानुभएको छ। हेर्नुहोस्, कमसेकम त्यहाँ देखाउनु पर्थ्यो नि। संयुक्त राष्ट्र सङ्घको चाहिँ तपाईँको चाहिँ सेमिनारमा, कन्फरेन्समा उहाँ जानुभएको छ। हेर्नुहोस्, त्यहाँ देखाउनु पर्थ्यो नि, त्यहाँ देखाउनु भएन। त्यो नदेखाउँदाखेरि के भयो भन्दा त्यो चाहिँ ग्लोबल्ली रिकोगनाइज भएन के। हेर्नुहोस्, हामीसँग भयो, हेर्नुहोस् है,
हामीसँग कहाँ छ खोइ?
लुकायो, अब लुकाइसक्यो त।
खोइ त हामीसँग खोइ त
तपाईँ कुरा गर्नुहुन्छ, अब भन्न हुने नहुने के छ, परराष्ट्र मन्त्रालयमा उति बेलादेखि त्यो रातो बक्स भन्ने हुन्थ्यो अरे होइन,
रातो बाकस हरायो भनेर आयो, सुगौली सन्धि त्यसमै थियो रे।
रातो बाकस, अब त्यहाँ चाहिँ हो सबै सन्धिहरू त्यहाँ थियो अरे। अब अहिले हुँदा हुँदै त जो नेपाल सरकारको सचिव हुन्छ रिटायर भइसकेपछि सबै प्रमाण घरमा बोकेर जाँदो रहेछ। हेर्नुहोस्, त्यो मन्त्रालयको प्रमाण जति, अनि फुत्त फुत्त किताब निकाल्ने, अनि प्रमाण फुत्त फुत्त बाहिर निकाल्ने, मैले ल्याएँ फलानु ठाउँबाट भन्ने। अब यस्ता छन्। हेर्नुहोस्, सरकारले तुरुन्त त्यो रिटायर सचिवहरूको घरमा गएर खन्तालासी गरेर त्यो सबै चाहिँ प्रमाणहरू ल्याउनु पर्दैन। सबै आफू चाहिँ तपाईँको चाहिँ कोही नाविभागको महानिर्देशक भए बेलामा, कोही मन्त्रालयको सचिव भए बेलामा, भोलि चाहिँ तपाईँको चाहिँ अहिले त चाहिँ तलब आइहाल्छ, सबै छ, दायाँ बायाँ आउँछ, भोलि रिटायर भइसके पछाडि आफ्ना गल्तीहरू चाहिँ कमजोरीहरू सबै छोप्नको निमित्त यता मोटो मोटो किताब लेख्नको निमित्त सबै प्रमाणहरू घर लिएर जाँदो रहेछन्। हेर्नुहोस्, त्यो रातो बाकस खै, मान्छे खोज्या खोजेको छन् रातो बाकस खै भनेर। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयमा एउटा छुट्टै चाहिँ त्यहाँ चाहिँ तपाईँको डेस्कै हुन्छ। हेर्नुहोस्, विदेश नीति हेर्ने, कुन कुन देशको कसले हेर्ने भनेर।
हेर्नुहोस्, तर हो
न ओली त्यत्रो भ्रमणमा जानुभयो होइन, तपाईँको आर्जु राणा चाहिँ कतिवटा देशमा भ्रमण गरिसक्नु भएको छ होइन। अर्को चाहिँ तपाईँको हिजो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले कति देशको भ्रमण गर्नुभयो, यसलाई अन्तर्राष्ट्रियकरण गरेको भए केही न केही हाम्रो मुद्दा इस्टाब्लिस त हुन्थ्यो नि।
हो, त्यस कारणले गर्दाखेरि तपाईँ के मान्नुहोस् भन्दा यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ अलिकति हतोत्साहित गरे जस्तो नि हुन्छ होला, त्यस्तो सुनिन्छ होला। तर दुई तिनवटा चाहिँ तपाईँको हामीले घटना हेरौँ क्या। सन् 1962मा जति बेला भारत र चिन युद्ध भइरहेको थियो त्यति बेला भारतीय सेना चाहिँ तपाईँको चाहिँ यो कालापानीमा जो बस्ने चाहिँ उनीहरूले चाहिँ नेहरूले चाहिँ पत्र पठाए होइन। राजाले यस पनि भनेनन्, नो पनि भनेनन्, त्यति बेलाका राजा महेन्द्रले पनि। हेर्नुहोस्
त्यो पठाएको पत्र त तपाईँको हाम्रो परराष्ट्र मन्त्रालयमा हुनु पर्ने नि, त्यही पत्र हाम्रो लागि सबैभन्दा ठुलो प्रमाण होइन सर?
हो, त्यो हुन्थ्यो। अब त्यो पनि कुन चाहिँ चोरेर लैसक्यो हेर्नु, अब कुन चाहिँले चोरेर लगेर कहाँ बुझाइसक्यो भने त्यो
त्यो भन्न पाइन्छ त भने क्या? यदि राज्य यो यदि त्यो यो राज्य हो भने त्यो भन्न पाइन्छ, कसले चोर्यो त त्यसका छोरा नातिसम्मलाई पनि कारवाही गर्नु परेन?
ल पऱ्यो नि। हेर्नुहोस्, अब अहिले देख्नु भएन भने क्या, विभिन्न यता त मोटा मोटा किताब निकाल्छ क्या, सबै चाहिँ प्रमाणहरू लगाएर भने क्या, कसैको छैन, कसैको छैन, कसैको छैन।
अनि जवाफदेही त कसैले दिनु नपर्ने, कसैले दिनु नपर्ने त?
त्यस कारण मैले भनेको फर्सल यिनीहरू जे भेट्छ आफ्नो मातहतमा त्यो सबै बेचिदिने हो क्या। पुराना कागज डकुमेन्ट राज्य भन्ने छैन कि लथालिङ्ग क्या, पाएको बात छैन भन्ने चाहिँ बेचिदिने हो।
अनि जनताले मात्रै मान्नुपर्ने कानुन
त्यति बेला अब राजाले पनि चाहिँ तपाईँको चाहिँ यस पनि भनेन, नो पनि भनेनन्। अब यस पनि नभनेको नो पनि नभनेको परिस्थितिमा उनीहरूले चाहिँ अब
होइन? गभर्मेन्ट अफ इन्डियाको अफिसियल लेटर त होला नि त सर, त्यो पठाएको रिक्वेस्ट पठाएको, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो प्रमाण हुँदैन?
हो त्यो हुन्थ्यो त, खै त अब कसैले पनि ल्याउँदैन त्यो त फेरि। हेर्नु
अनि दरबारले पनि यो बेला बोल्नुपर्ने होइन सर? अरू बेला चाहिँ बेला बेला त्यो के चाडपर्वमा चाहिँ विज्ञप्ति जारी गरेर, अब फेरि जनताले के भन्छन् भने सरकार तिमीहरूको छ, तिमीहरूका बाहरूको सरकार छ, किन बोल्ने दरबार भन्छन्।
हो, यही हो, यही हो।
तर देश दुख्दाखेरि त दरबारलाई पनि दुख्न पर्ने हो नि त।
हो, यसमा हेर्नु, हेर्नुहोस्, यसमा गाली खान तयार हुनपर्छ बरु होइन, गाली गरे पनि गरौँ, तर यो महाकाली चाहिँ तपाईँको चाहिँ सन्धि भइसके पछाडि र त्योभन्दा अगाडिको चाहिँ तपाईँको चाहिँ लिपुलेख लिम्पियाधुरा यो जो विवाद छ नि, यो विवाद सिर्जना हुनुमा 50-50% दोष छ दरबारको र दलको।
दरबारको चाहिँ दोष छ,
दरबारको दोष त चाहिँ तपाईँको देख्नु भएन, चाहिँ तपाईँको महाकाली सन्धि हुँदाखेरि 2053 सालमा, अनि त्यति बेला त दरबार चाहिँ तपाईँको हेड अफ the state थियो नि, यिनीहरूलाई कानमा समातेर चाहिँ तपाईँको दरबारमा भित्र लगाएर तिमीहरूले के गर्न थाले भन्न सक्ने हैसियत हुन्थ्यो नि दरबारको भित्र, हुन्थेन। राजाले बोलायो भनेपछि यिनीहरू थुरुरु काम थियो नि त्यति बेला, हो कि भन्नुहोस् त, राजाले रोक्नु पर्थ्यो नि त्यति बेला।
राजाले त रोक्नुपर्ने।
हेर्नुहोस् न, सन् 1962को सन्दर्भमा चाहिँ राजाले आफ्नो कदम देखाए, हेर्नुहोस्, त्यहाँ पनि उनले पनि चाहिँ तपाईँको चाहिँ राजा बोल्नु हुँदैन भन्ने हो कि के हो पर्नको निमित्त हो, अथवा दलमै असबै कुरा भन्नको निमित्त के हो?
त्यो त संवैधानिक राजाले देश जोगाउँछन् भन्छन्, अब महाकाली जोगाएनन्।
हेर्नुहोस्, अनि के गर्नुहुन्छ क्या तपाईँ? त्यस पछाडि अब महाकाली सन्धि हुने बेलामा पनि त खालि चाहिँ देउवालाई तिमी नजाऊ भनेर भन्ने मात्रै होइन नि, त्यहाँ के के हुँदैछ, यसले चाहिँ दीर्घकालीन असर के पार्छ होइन, तपाईँहरूले ल्याएको रिपोर्ट के अनुसार यो काम हुन्छ कि हुँदैन, सबै कुरा चाहिँ दरबारले बोलाएर छलफल गर्न पर्थ्यो पर्छ नि त्यति बेला, त्यो पनि भएको देखिएन।
अनि त्यहाँ त्यति बेला पनि त सङ्घीय संसद त थिएन, त्यति बेलाको सदनले पारित गरिसके पछाडि राजाले तोक्लाउनु पनि त होला।
हो त,
जस्तो एउटा नागरिकता बिल चाहिँ फिर्ता पठाइदिए वीरेन्द्रले, ल हेर कत्रो ठुलो काम गरे भन्थे होइन।
हो, अनि
अनि महाकाली सन्धि चाहिँ फिर्ता पठाए त कि पठाएन त, कि लालमोहर लगाए?
हो जसरी नागरिकता विधेयकको सन्दर्भमा राजाले त्यो फिर्ता पठाए, हामीले ताली बजायौँ। त्यसै गरी यो महाकाली सन्धिको ड्राफ्ट त एकचोटि कमसेकम दरबारले पनि पढ्यो होला नि, माग्यो त होला नि, अनि हो त्यहीँ जानु पर्यो।
होइन, लालमोहर लाउनु त अन्तिममा त जानै पर्ने होला, जसरी अहिले राष्ट्रपतिको जान्छ।
हेर्नुहोस्, हो त राजाले गर्ने हो त्यति बेला सबै। अहिले राष्ट्रपतिमा जान्छ नि सबै कुरा, प्रतिनिधि सभाबाट पास हुन्छ, राष्ट्रिय सभाबाट पास हुन्छ, अनि राष्ट्रपति कार्यालयमा जान्छ। राष्ट्रपतिले अनुकूल देखिए सदर गर्ने हो, प्रतिकूल देखिए फिर्ता पठाउने हो। अहिले फिर्ता पठाइरहेको छ दुई तिनवटा विधेयक। हेर्नुहोस्, यसरी महाकालीको कुरा पनि फिर्ता पठाउन सक्ने परिस्थिति हुन्थ्यो। जति पनि सन्धि सम्झौता भयो ती सबै कुराहरू फिर्ता पठाउन सक्ने परिस्थिति दरबारको हातमा थियो। किन भन्दा दरबार भनेको head of the state, head of the state पनि अहिलेको राष्ट्रपति जस्तो होइन क्या। राजाले बोलायो दरबारमा भनेपछि यिनीहरू थुरुरु कामेर जान्थे, थुरुरु। हेर्नुहोस्, अनि
हो त, त्यत्रो दरबार हत्याकाण्ड हुँदाखेरि चाहिँ भित्र यो पिलन्दरे बाहुनलाई छिर्न नदियो भनेपछि गएनन् उनी।
हो, अनि हो, त्यस कारणले गर्दाखेरि परिस्थिति त्यो छ। त्यस कारण म के देख्छु भन्दा कतै न कतै दरबारको नि गल्ती छ र ठुलो गल्ती चाहिँ यी दलहरूको छ।
ठिकै छ, ठिक छ,
अनि मैले यो किन भनिरहेको छु भन्दा, मैले यो किन भनेको भने दल त चाहिँ तपाईँको चाहिँ सीमित आफ्नो पार्टी हेरेर, आफ्ना नेता कार्यकर्ता हेरेर, बिचौलिया हेरेर उसले व्यवहार गर्छ।
होइन बुझेँ मैले, इतिहास सुन्नु न, इतिहासमा गल्ती
मैले दरबारलाई चाहिँ किन भनिरहेको छु भन्दा दरबारले त सिङ्गो देश हेर्छ नि, सिङ्गो देश हेर्ने भने हो नि हामीले राजालाई त त्यो अनुसार मानेको हो नि। जस्तै पृथ्वीनारायण शाहको योगदानमा यो देश बन्यो, महेन्द्रले विकास निर्माणका कामहरू गरे, त्यो त हामीले तारिफै गरेका छौँ। जस्तै वीरेन्द्रले नागरिकता विधेयक फिर्ता पठाए, तारिफै गरेका छौँ होइन। शान्ति क्षेत्र घोषणा गर्नको निमित्त प्रस्ताव लिएर गए, तारिफै गरेका छौँ। अरू अरू विकास निर्माणका कुराहरूको निमित्तदेखि लिएर शिक्षा स्वास्थ्यहरूमा पनि विभिन्न ढङ्गले चाहिँ तपाईँको चाहिँ बजेट वृद्धि गर्ने कुराहरू गरे, तारिफै गरेका छौँ। तर अब यहाँ महाकाली सन्धि गर्दा पनि दरबारको नजिकको दल राप्रपाका दुईजना मन्त्रीहरू सहभागी हुने, हेर्नुहोस् है। अब त्यो के के थियो भन्ने कुरा त परराष्ट्र मन्त्री अन्तर्गत पनि जान्थ्यो होला त्यो दरबारमा, त्यहाँबाट पनि त्यो भएन। त्यस कारणले गर्दाखेरि यो दरबार र दल दुवै ठाउँबाट चाहिँ जोगिन नसकेको कुरा हो क्या। तर नेपाली जनतामा चाहिँ एउटा यस्तो चेत छ कि त्यो पृथ्वीनारायण शाहको चेत होला जहाँसम्म लाग्छ मलाई, होइन।
डिभाइड छ नि त यहाँ सबै
त्यो चेतले चाहिँ अलिअलि काम गरिरहेको भएर यो बच्या हो। हेर्नुहोस्, लरतरो ढङ्गले अलिअलि बचिरहेको हो, होइन भने यो डिभाइड एन्ड रुल अन्तर्गत त चाहिँ तपाईँ यो उहिले गइसक्थ्यो। हेर्नुहोस्, अब तपाईँहरूले देखिहाल्यो नि, अब कुरा गर्न पर्ने छ लिपुलेख लिम्पियाधुराको एमसिसीको चर्चै छैन, विषय नै आएको छैन।
होइन, तर यति बेला
तारे होटलमा ढोका बन्द गरेर पर्दा लाएर, हेर्नुहोस् त, टाई सुट लाएर त्यो तपाईँको चाहिँ चिनियाको चाहिँ तपाईँको जाँडदेखि लिएर के के धोकेर त्यो तपाईँको चाहिँ एमसिसीको विरोध गरेर बसिरहेको छन्, एमसिसी मुर्दाबाद भनेको छ।
अनि यता तपाईँको हुन त तपाईँको उखु किसानको पैसा दिनुपर्छ होइन, त्यो भन्नेमा हामीले पहिला पनि धेरै पटक उहाँहरूको त्यो आँसुको हामीले समर्थन गऱ्यौँ।
हेर्नु,
अब लिपुलेको कुरा आएको छ, भोलिपल्ट त हिँड्दै मान्छे त यहाँ के भन्छ अनुदानको पैसा पो माग्न आइसके, उखु किसानको आन्दोलन सुरु भइसक्यो, डाइभर्ट हुन्छ होइन।
हजुर, सबै कुरा डाइभर्ट हुन्छ क्या।
तर मैले बुझेँ एउटा कुरा, राजाले हो देश बचाउने भनेर यत्रो मान्छेहरू राजालाई ब्लाइन्डली सपोर्ट गरिरहेका छन्, अनि यति बेला दरबारले एउटा विज्ञप्ति चाहिँ जारी गर्नु पर्दैन भने सर? ल यी पोलिटिकल पार्टीहरू त भारतसँग थुर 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 कामे होइन, तर दरबार त काँप्नु हुँदैन नि त।
अब यस्तो छ सबैसँग हो। हेर्नु, यस्तो पर्दाखेरि हामीले पटक पटक के हुन्छ, जस्तै कोरोना भयो, दलहरू मात्रै आशा गऱ्यो, कमसेकम दरबारले पनि त केही गर्न सक्थ्यो। भूकम्प गयो, दरबारबाट पनि केही हुन सक्थ्यो। हुन त हिमालयन ट्रस्टबाट केही कुराहरू भएको पनि छ, नभएको पनि होइन, होइन। अरू दैविक प्रकोपहरू आयो, दरबारले पनि मुख खोलोस् भन्ने लाग्छ क्या। विभिन्न चाहिँ धार्मिक सांस्कृतिक कुराहरूमा प्रहार हुन्छ, दरबारले पनि मुख खोलोस् त्यो लाग्छ।
होइन, लाखौँ फलोवर्स त छन् नि।
यो चाहिँ हो त, त्यति मात्रै होइन। अब अस्ति एउटा सामान्य भ्लग बनाउँदाखेरि त्यत्रो चर्चा परिचर्चा भयो होइन, सिङ्गो देशले चाहिँ तपाईँको वाह वाह गर्यो, गरेन र गर्यो नि। तर अब यस्तो चाहिँ जटिल परिस्थितिमा त दरबारले पनि मुख खोल्नुपर्छ नि। हेर्नुहोस्, खालि दरबार चाहिँ तपाईँको चाहिँ भित्र चाहिँ तपाईँको चाहिँ कम्पाउन्डभित्र बसिरहने हो त, अनि देशै रहेन भने के को दरबार अनि के को राजा भन्नुहोस् त? देशै रहेन भने के को दल के को दरबार के, होइन? त्यस कारणले गर्दाखेरि यत्र सीमा समस्या छ। यो सीमा समस्या त आजदेखि सुरु भएको होइन नि। हेर्नुहोस्, सन् 1962 भनेको त तपाईँको चाहिँ त्यति बेला चाहिँ तपाईँको महेन्द्र हुनुहुन्थ्यो, त्यस पछाडि वीरेन्द्र हुनुभयो, ज्ञानेन्द्र हुनुभयो, तै पनि समस्या समाधान भएन। दलहरूका पनि सबै प्रधानमन्त्री भए, फेरि म दरबार मात्रै कुरा गरेको छैन, सबै प्रधानमन्त्री भए, यिनीहरू त लम्पसार परिहाल्छन्। यिनीहरूको चाहिँ तपाईँ यो सब खोक्रो राष्ट्रवाद हो, यो त देखिएकै छ। यिनीहरू सत्ताको लागि जे पनि साँड्छन्, तर दरबारले त त्यो गर्दैन भन्ने बुझ्छौँ कि हामी जनताले चुनेको हो नि त।
दल न दरबार, यो सबै हाम्रो भ्रम रहेछ क्या, दल न दरबार भारतसँग सबै थुर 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 काँप्दो रहेछन्, छुलछुल हुँदो रहेछन् कि
अब यो भ्रम चाहिँ मलाई के लाग्यो भन्दा, तपाईँले भनेको कुरो सही हो, यो पुरानो दल न दरबार, खालि उनीहरूको चाहिँ चाहना चाहिँ आफ्नो घरबार मात्र रहेछ कि।
होइन, राजसभाले त उहाँ विज्ञप्ति ननिकालुन्जेल के भने मुकुल ढकालले भनेको कुरा सही रहेछ भन्दै थियो क्या। अब अहिले विज्ञप्ति जारी गरिदियो होइन, ल जनताको आँखामा छारो हाल्यो भन्छ।
खै आफै हेर्नुहोस् ल हेर्नु, कमसेकम यी लुवाटहरूले यिनका नेताहरू जीवितै छन्, महाकाली सन्धि गर्नेहरू, उनीहरूलाई औँला ठडाउनु पर्छ पर्दैन? तिमीहरूले के खाएर चाहिँ गर्यौ दिल्लीमै गएर सिग्नेचर महाकाली सन्धि गर्दाखेरि, होइन?
देश त्यसै बिग्रियो होइन रहेछ कि, यस्तै भएर रहेछ।
अनि चाहिँ भ्रमणको कार्य चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ सन्धि उपयुक्त छ कि छैन भन्ने त्यो कार्यदलको संयोजक अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ। हेर्नु त कस्तो अवसर मिलेको छ। महाकाली सन्धि गर्नेहरू सबै जीवित छन्, त्यसमध्ये त्यति बेलाको प्रधानमन्त्री अहिले सत्ता सहकार्यमा हुनुहुन्छ, त्यति बेलाको चाहिँ त्यो कार्यदलको संयोजक अहिले प्रधानमन्त्री हुनुहुन्छ। र उहाँले फेरि पटक पटक मैले चुच्चे नक्सा ल्याएँ, यो सरकारलाई के कुराले चाहिँ तपाईँको चाहिँ सरकार डरायो मैले बुझ्न सकेको छैन, भूमि किन फिर्ता ल्याएन भन्ने शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा अस्ति भर्खर केपी शर्मा ओली अहिले आफै प्रधानमन्त्री हुनुहुन्छ, अनि के कुराले डराएको चाहिँ उहाँ चाहिँ?
होइन, अनि फेरि डिस्ट्र्याक्ट कसरी गरिरहेको छ भने सर होइन, अस्ति एउटा न्युज के आयो भने तत्काल हामी डिप्लोमेटिक नोट नपठाउने, प्रधानमन्त्रीकै भ्रमणमा चाहिँ टेबल टक गर्ने भन्ने कुरा आयो। पछि फेरि अर्को कुन चाहिँ मिडियाले के लेख्यो भने भारत र चीनलाई फरक फरक डिप्लोमेटिक नोट पठाइयो, तर अलि सभ्य भाषामा पठाइयो भन्ने कुरा आयो। अब कुन चाहिँ समाचार सत्य हो थाहा छैन, के पठायो पनि थाहा छैन, के चाहिँ होइन तपाईँ भन्नुहोस्, तपाईँलाई थाहा होला नि त, अलिकति परराष्ट्र मामलामा तपाईँ जानकारी पनि राख्नुहुन्छ।
त्यस कारणले गर्दाखेरि अब यो म
नेपाल सरकारले दुईटा हाम्रा छिमेकी राष्ट्रहरूलाई कुनै किसिमको डिप्लोमेटिक नोट पठायो कि पठाएन?
कुनै पनि पठाएको छैन, कुनै पनि मुलुकलाई कुनै पनि डिप्लोमेटिक नोट पठाएको छैन।
एट this मोमेन्ट कुनै पनि पठाएको छैन।
हेर्नुहोस्, उल्टो के भन्यो भन्दा तपाईँले भने जस्तै भ्रमणकै बेलामा चाहिँ कुरा गर्ने भन्यो। हेर्नुहोस्, तपाईँलाई लाग्छ, तपाईँ विश्वास गर्नुहुन्छ कि नेपालको नेताहरूले होइन चिनिया भूमिमा अथवा भारतको भूमिमा गएर सिधा आँखाले भारतीय समकक्षी अथवा चिनिया समकक्षी अगाडि गएर लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रको समस्या समाधान भनेर यति मात्र उच्चारण गर्न सक्छन् होला कि यिनीहरूले चाहिँ सुराल नै सुइकाइसक्छन् त्यति बेलासम्म।
अनि दुई दिने भ्रमणको बिपीले त गरेका थिए नि,
त्यो चाहिँ तपाईँको चाहिँ महान नेताहरू थिए, हेर्नुहोस्, त्यही भएर हामी नाम लिन्छौँ।
तर दुई दिने भारत भ्रमणको क्रममा त्यो कुरा एजेन्डामा छिर्छ छिर्दैन त्यो सम्भावना एकदमै न्यून छ, टेबल टकको सम्भावना।
तपाईँ म लेखेर राख्नुहोस्,
तर सुन्नुहोस् न, प्रधानमन्त्री केपी ओलीले भारतको परराष्ट्र मन्त्रालयको विज्ञप्ति आए पछाडि पनि यो भ्रमण गरे र त्यहाँ उनले यो आवाज उठाएनन् भने नेपालको स्वीकारोक्ति मानिन्छ कि मानिँदैन?
त्यो त मानिहाल्यो नि।
मैले भने बुझ्नुभयो?
हो, त्यो प्रश्न त्यो चाहिँ नेपालले उनीहरूले जे भने त्यो स्वीकार गरेको मानिन्छ।
प्रश्न दोहोऱ्याउँ म।
उनीहरूले जेमा सहमति गरे नि त्यो सहमति स्वीकार गरेको मानिन्छ। त्यो चाहिँ साइलेन्ट डिप्लोमेसी भन्छ, त्यसलाई स्वीकार गरेको मानिन्छ प्रस्ताव नगरिसके पछाडि। त्यो कुरा त भारतीय मिडियाले त्यो ल्याइ नै हाल्छन्, सबै मोदीका पनि मिडिया छैनन्, अरू पनि मिडिया छन् होइन, त्यो ल्याइ नै हाल्छन् कुरा। तर तपाईँलाई म यति कुरा के भनिदिन्छु भन्दा यिनीहरूले चुनावी एजेन्डा बनाउन् अथवा राष्ट्रियताको चाहिँ गीत गाउनको निमित्त, कार्यकर्तालाई ललिपप बाँड्नको निमित्त जे जे गरे पनि यी पुरानै
अब चुनावी एजेन्डा चाहिँ कहाँबाट बनाउने भने अब के भनेर बनाउने क्या? जनताले पत्याउँछन् त। अब एउटा प्रेस विज्ञप्ति जारी गर्न नसक्ने दललाई अब चुनावी एजेन्डा भनेर पत्याउँछन्, कस्तो कुरा गरे?
बनाइदिन्छन् क्या यिनीहरूले।
बनाए नि पत्याउँदैनन् अब जनताले, के कुरा गरे?
अब बनाए सुन्नु, अब म प्रधानमन्त्री भएँ भने त्यहाँ जम्मा जग्गा सबै फिर्ता ल्याउँछु भन्छन्, फेरि हेर्नुहोस् भनिदिन्छन् क्या।
अब पत्याउँछन् त भने क्या जनताले?
एउटा तब्का छ अझै पनि, त्यो 8-10 हजार होला, त्यो पार्टी प्यालेसभित्र अटाउने तब्का हुन्छ नि, 2-4 हजार 8-10 हजार, त्यसले अझै ताली बजाइदिन्छ।
हुटी ट्याउले आकाश थामेर थामिँदैन नि सर।
हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भन्दा यी पुराना दलहरूबाट चाहिँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्र फिर्ता आउँछ भन्ने कुरा चाहिँ त्यो आकाशको फल आँखातरी मरु, त्यो कुरा चाहिँ हामीले प्रष्ट देखिसक्यौँ क्या।
अब होइन, मैले एउटा
यिनीहरूको विगतको त्यो चाहिँ तपाईँको चाहिँ भनाइ र गराइले हेर्नु न कति चाहिँ तपाईँको यसो अर्काइभ हेर्नु त यिनीहरूले के के भन्छन्, फेरि अर्को सरकार आए के भन्छन्, आफू भए के भन्छन्, त्यो प्रश्न देखिया छैन त भने क्या।
त्यो त म कुरै गर्छु सर अहिले पछि, तर केही जानकारहरूले के भनेका छन् भने प्रधानमन्त्रीले भारत भ्रमण रोक्नुपर्छ, जबसम्म यो विषयमा टेबल टक गर्नको लागि भारत रेडी हुँदैन प्रधानमन्त्रीले यो भ्रमण रोक्नुपर्छ भन्ने कुराहरू आइरहेछ। तर त्यो डिरेक्सनमा त हामी गएको छैनौँ, न हामीले डिप्लोमेटिक नोट पठाइरहेछौँ, न हामी भारतलाई आग्रह गरिरहेको छौँ वार्ताको लागि। अब सिधै त्यहाँ गएर स्वीकार गरेर गयो भने त त्यो अर्को राष्ट्रघात हुन जान्छ भन्दैछन् कि।
हेर्नुहोस्, दुईवटा कुरा, एउटा भारत भ्रमणभन्दा अगाडि चीन भ्रमण छ उहाँको, चीन भ्रमण पनि रोक्नुपर्छ, त्यस पछाडि हुने भारत भ्रमण पनि रोक्नुपर्छ।
दुइटै
यदि साँच्चीकै नेपालको प्रधानमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्ने हो भने, होइन भने खुट्टी हेर्दा चाल पाइसक्यो, तपाईँ हामीले किन बेकार चाहिँ बढी कुरा गर्नु, डिप्लोमेटिक नोट त पठाउनु सकेको छैन बिचरा, रिसाउ लाग्यो फेरि चाहिँ भ्रमण रद्द गर्दै लाग्यो भनेर। हेर्नुहोस्, अनि तपाईँ हामी किन टाउको दुखाउने क्या। त्यही कारण मलाई चाहिँ यो अलिक धेरै बाँच्न पर्छ होइन, बाँच्यो भने केही बोल्न पाइन्छ होइन, त्यस कारणले गर्दाखेरि
होइन, देशको लागि त बरु मर्नु नै ठिक हुन्छ कि सर, बरु शहीद भइन्छ क्या।
होइन यस्तो रहेछ क्या, त्यो होइन रहेछ, होइन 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 सुन्नु न,
बरु सुन्नुहोस् न, तपाईँ प्रधानमन्त्रीको कुर्सीमा कति जेल टिक्ने हो भन्नु त? एक महिना बेसी, 2 महिना बेसी या एक वर्ष बेसी? सधैँभरि प्रधानमन्त्री त यो देशमा कोही पनि भएनन्।
अब यस्तो हो क्या, सुन्नु न, अब हो तपाईँले भनेको कुरा
प्रधानमन्त्रीको कुर्सी जान्छ भनेर सिमानाको विषयमा नबोल्ने पनि कुरा हुन्छ।
नागरिकता सिमानाको विषयमा हामीले जति कति बोल्यौँ, कसले बोल्यो, कसले बोल्यो होला हामीले जति नागरिकता र सिमानाको विषयमा बोल्यो कसैले बोलेन नि। हेर्नुहोस्, तर तपाईँले भनेको कुरा पुरा हुन चाहिँ कि यो देशको जनताले मलाई पनि प्रधानमन्त्री बनाउनु पर्यो। हेर्नुहोस्, म पनि जङ्गबहादुर हाइटको छु, महेन्द्रको हाइटको छु, हेर्नुहोस्, होइन होइन भने अरू तोरी लाउरेबाटै पार लाग्दैन। बेकार यो दिमाग चाहिँ तपाईँको तताएर बेलुका सुत्दा पनि रिनी हुन्छ, 3 घन्टा निन्द्रा लाग्दैन। हेर्नुहोस्, कहिले कहिले त स्लिपिङ ट्याब्लेट खानुपर्छ जस्तो स्थिति हुन्छ। हेर्नुहोस् यिनीहरूका यो चाहिँ तपाईँको चाहिँ हरकतले अनि एउटा डिप्लोमेटिक नोट पठाउन सकेको छैन भने तपाईँले पनि धेरै बोध नलिनुहोस्, म पनि धेरै बोध लिँदिनँ।
स्लिपिङ ट्याब्लेट
हेर्नुहोस् तपाईँको पनि आधा आधी ताले आधा आधी ताले फुलिसक्यो होइन।
तर दुख्ने के, अलि दुख्ने के?
मलाई पनि चाहिँ तपाईँको बेला बेला धम्काइरहेको हुन्छन् बेकारमा त्यो तपाईँको चाहिँ कि अब आम नेपाली जनताले मलाई नै बनाउनु पर्यो, म हिम्मत गर्छु। हेर्नुहोस् हामीले फलानुलाई इमरान खान बनाउँछौँ हामी भनेर कति भन्यौँ भन्नुहोस् त? बालेन शाहलाई कति समर्थन गर्यो, हर्क साम्पाङ, इमरान खानको कुरा गर्दा अरू अरू चाहिँ प्रोफेसर डाक्टरलाई कति समर्थन गर्यो। त्यस कारणले गर्दा अब अरू होइन, यो देशको इब्राहिम ट्राओरे मै हो। अब मै हो यो देश बनाउने इब्राहिम ट्राओरे मै हो। अब अरू कोही पनि होइन, अरू कोही पनि होइन, म बाहेक अरूबाट हुँदैन कि यो धर्म म बाहेक अरूबाट हुँदैन, फिर्ता हुँदैन।
तपाईँ बन्ने हो पक्का हो नि? ल, यो आँटको लागि म तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु होइन। अर्को एउटा सानो विषय मैले यहाँ जोडेँ सर होइन, तपाईँको सिआइबीले उपसभामुख इन्दिरा राणा मगर पहिला संलग्न हुनुभएको उहाँको संस्था पिए नेपाल होइन त लाई चाहिँ तपाईँको अहिले पत्र पठायो, इन्भेस्टिगेसन भइरहेछ अनगोइङ 5जना बालबालिकाको सन्दर्भमा भन्ने कुरो आयो। तर अस्ति सङ्घीय संसदमा पनि हाम्रो बैगुनी दाजु के अरे योगेश भट्टराईले आरोप लगाउँदै हुनुहुन्थ्यो, 5जना बालबालिकाको अवैध ओसार पसार भएको, कहाँ बेचिए ती बालबालिका, तत्काल इन्भेस्टिगेसन हुनुपर्छ भनेर च्याठिँदै हुनुहुन्थ्यो। बिचरा सिधा कुरा .com आएर ती नानीहरूले बोलिरहनु भएको छ, हामी त पढ्दैछौँ, सङ्घीय संसदमा गएर बोल्नुपर्छ हाम्रो आमाको लागि भने हामी तयार छौँ भनेर उहाँहरूले बोले सुन्दा त छक्कै परियो कि।
हो, त्यही भएर मैले भनेको क्या, यिनीहरू रासोपाका नेताहरूलाई यसरी चाहिँ प्रहार गरिरहेछन् कि त्यो मैले भन्दै गर्दै आइरहेको यो अङ्ग्रेजी फ्रेज होइन, त्यो टर्म, त्यो फाइरोज अफ फल्सहुड भन्ने, उनले पहिला रवि लामिछानेमाथि प्रहार गरे, त्यस पछाडि चाहिँ डिपी अर्यालमाथि प्रहार भयो। अब अहिले फेक स्ट्याटस लेखेर हेर्नुहोस् त, फेक स्ट्याटस लेखेर स्वर्णिम वालेको फोटो हालेर एमालेको राजनीति शास्त्रमा पिएचडी गरेको नेताले सेयर गर्यो यार। थप धिक्कार छ यार, धिक्कार छ क्या,
हो, को नाम के हो? ए
धिक्कार छ क्या। हेर्नुहोस्, भर्खर पिएचडी गरेको चाहिँ एमालेको राजनीति शास्त्रमा पिएचडी गरेको एकजना नेता पूर्वतिरको, उनले सेयर गरेछन्।
भर्खरै पिएचडी गरेकोले?
उहाँ बरु तिम्रा बा बरु एआई चलाउँछन् रे, अहिले एआईलाई सोध हेर्नुहोस् होइन, च्याट जिपिटी चलाउँछन् रे।
च्याट जिपिटी।
तर उनी चाहिँ तपाईँ एसएलसी पास फेल के हो थाहा छैन, तर पिएचडी गरेको नेताले पनि स्वर्णिम वालेले यो भने भनेर चाहिँ तपाईँको त्यो सेयर गरेर देख्दाखेरि चाहिँ धिक्कार जस्तो लाग्यो क्या मलाई। बिचरा यिनीहरूको मानसिकता, यिनीहरूको चाहिँ त्यो बुद्धि आफैले पढ्या हो कि चाहिँ तपाईँको चाहिँ अरूले चाहिँ तपाईँको चाहिँ उपहार दिया हो कि, हेर्नुहोस् त्यो पिएचडी पनि म दङ्ग परेँ के स्वर्णिम अर्याललाई त्यसरी खेदिरहेछन्। उनले अहिले अमेरिकामा रहेछन्, नायगरा फल्सको छेउमा बसेर भिडियो बनाएर सबै चाहिँ तपाईँको दिइसके। त्यो फेक स्ट्याटस 100% फेक रहेछ। हेर्नुहोस्
फेरि फेक स्ट्याटस पनि यसरी कुदाउँछन्, फेरि यसरी कुदाउँछन् बिचरा कहिलेकाहीँ बा
हो, ल हेर्नुहोस् त, त्यति मात्र मेरो चितवन जिल्लाको एमालेको अध्यक्ष, जिल्ला अध्यक्षले समेत सेयर गरे क्या, वकिल हो क्या फेरि उहाँ, हेर्नुहोस् वकिल जस्तो मान्छेले समेत त्यो सेयर गरेर देख्यौ घन्टेहरूको भनिरहेको थियो। हेर्नुहोस् अरूहरूले पनि सेयर गरेर देखेँ, बिचरा अघि भर्खर हेरेको अहिले चाहिँ सबले मेट्या रहेछन्, डिलिट हानिसक्यो फेरि सबैले, सबले डिलिट गरेछन्, विज्ञप्ति जारी गर्यो।
यो सबैले डिलिट गर्छ। रासोपाले त्यति विज्ञप्ति जारी गरेपछि होइन सबको सातो गएको छ, अब एमाले गर्छ भनेर, एमाले गर्न सक्छ भनेर अब यहाँ प्रश्न उठाइसके, अब बिचरा सक्दैन।
त्यति मात्रै होइन, सोडिङ वालेको त्यो आयो। अब हेर्नुहोस् अनि सक्छ त, त्यो सक्दै सक्दैन। त्यस कारणले गर्दाखेरि यो सम्भावनै छैन। र अब अहिले त्यो चाहिँ तपाईँको चाहिँ पिए नेपालको सन्दर्भमा 5जना बालिकाहरू जो पढिरहनु भएको रहेछ कलेजमा, उनीहरूले अनुहार ढाकेर होइन चाहिँ तपाईँको आफ्नो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ हामी पढ्दैछौँ होइन, हामीलाई चाहिँ तपाईँको त्यो प्रभाव गर्ने गरी किन यस्तो गरियो। हेर्नुहोस् त, बिचरा ती पढ्ने उमेरका केटाकेटीहरूको त्यो मानसिक त्यो चाहिँ अवस्था, त्यो कच्चा चाहिँ मानसपटलमा कत्रो ठुलो छाप पार्छ भन्नुहोस् त, त्यसले प्रभाव पार्छ पार्दैन?
त्यही त, फेरि उनीको
त्योभन्दा फेक कुरालाई फेरि सङ्घीय संसदमा कराई कराई चाहिँ तपाईँ चिच्याइ चिच्याइ यिनीहरूले गरे। आखिरी आज पिए नेपालले सिआइबीलाई 5जना पढिरहेछन् भनेर सबै पठायो, प्रतिवेदन सबै पठायो। हेर्नुहोस् कहाँ कहाँ पढिरहेछन्, के के नाम हो उनीहरूको, कहाँ कहाँ ठेगाना सबै पठाएपछि सिआइबीको अहिले चाहिँ एकजना प्रवक्ताले समथिङ कसको अघि चाहिँ तपाईँको भनाइ आइसक्यो कि सबै 5जना सकुशल छन् भनेर। हेर्नुहोस् ल हेर्नुहोस् त, त्यो र झन्डै झन्डै मानव तस्कर बनाएर सिधाइसकेको थियो।
कहाँ लगेर बेच्यो, के गर्यो भने
त्यति गर्न पाए अनुसन्धान भन्ने निलम्बनमा हालिहाल्ने क्या, अनुसन्धान भन्ने उपसभामुखलाई निलम्बनमा हालिहाल्ने, त्यो दाउ थियो यिनीहरूको।
मान्छेले त अनि मान्छेले
हेर्नुहोस् त्यो पनि सफल भएन।
अब अर्को कुरा चाहिँ तपाईँले हिजो सुनिहाल्नुभयो होला,
तपाईँ होइन, एकछिन पर्खौँ ल, एकैछिन। मैले यहाँ अघि तपाईँले जुन टर्म युज गर्नुभएको छ नि, यसको एउटा सानो म यहाँ देखाइहाल्छु ल सर। मैले यहाँ च्याट जिपिटीलाई सोधेको थिएँ क्या यो फायर होज अफ फल्सहुडको बारेमा होइन। यहाँ के के रहेछ भने मुख्य विशेषताहरू क्वान्टिटी ओभर क्वालिटी, तपाईँको परिणामलाई प्राथमिकता गर्ने, सत्य झुटको हिसाब नहेरी धेरै कुरा फ्याँकिन्छ अरे एक नम्बरमा होइन। अनि मल्टिपल च्यानल्स, विभिन्न माध्यम प्रयोग गर्ने, यसमा TV, online, social media, blog, bot account होइन, रेडियो आदि इत्यादि। अनि ऱ्यापिड, कन्टिन्युस र रिपिटेटिभ, छिट्टो र दोहोरिने, नयाँ झुट आउँदै जान्छ जसले सत्य जाँच गर्न मुस्किल बनाउँछ, नयाँ नयाँ झुटहरू आइरहने क्या। भनेपछि अब हिजो रविको भयो होइन, सहकारी भयो, त्यस पछाडि अब मानव तस्करीको कुरा आयो, त्यस पछाडि 5 जना बालबालिकाको कुरा आयो। अनि कन्ट्राडिक्टरी मेसेजेस रे, विरोधाभासी सन्देश पनि, एउटै विषयमा फरक फरक झुट हालिन्छ जसले मानिसलाई के ठिक के गलत भन्ने अवस्थामा ल्याउँछ, कन्फ्युज गराउँछ अरे क्या। लक्ष्य भनेको कन्फ्युज गराउनु, भ्रम फैलाउनु, डाउट गराउनु, सत्यप्रति शङ्का उत्पन्न गर्नु, अनि एडजस्ट गर्नु, जनतालाई चाहिँ वाक्कै लाग्दो बनाउनु होइन। अनि कन्ट्रोल न्यारेटिभ, कथा एजेन्डा आफ्नो हातमा राख्नु।
त्यही भएर मैले यो किन चाहिँ हरेक अन्तर्वार्तामा हरेक मिडियामा मैले हरेक दिन यो भनिरहेको छु क्या, यो फाइरोज अफ फल्सहुड भन्ने यो टर्म पढ न हो। रासोपाको 21 जना सांसदमध्ये 19 जना त अहिले पनि छन् नि, यो पढ, त्यहाँका केन्द्रीय नेताहरूले पनि यो बुझ, तिम्रो नेताहरूमाथि जो प्रहार भइरहेको छ यो हो कि होइन टेली गर। हेर्नुहोस्, रवि लामिछानेलाई सहकारी ठग भन्नको निम्ति बाहरू लागे, 12 भाइ लागे, 12 भाइको नि टेलिभिजन लाग्यो, अनलाइन संस्करण लाग्यो, छापा माध्यम लाग्यो, त्यहाँ भनेअनुसार हेर्नु न, रेडियो लाग्यो तिनीहरूका, हेर्नुहोस् स्ट्याटस लेखे, एक्समा लेखे, अनेक गरे नि, सेयर गर्ने, पोस्ट गर्ने, अनेक गरे नि, ठ्याक्कै यही गरिरहेछ। मैले यो हो उनीहरूकै निमित्त, रासोपाकै निमित्त कमसेकम पढे लेखेका नेता छन्, कमसेकम यो टर्म जनतालाई बुझाउ। यो फाइरोज अफ फल्सहुड भन्ने टर्म रासोपाको हरेक चाहिँ सांसद, हरेक पदाधिकारी र हरेक केन्द्रीय सदस्यले हरेक कार्यक्रममा यो चाहिँ बोलुन् र आम जनतालाई हामीलाई यही चाहिँ थ्योरी अन्तर्गत हाम्रा नेताहरूलाई चाहिँ एक एक गरेर यिनीहरूले सिद्ध्याउनु खोजिरहेछन् भनेर जनतालाई बुझाउनु भनेर म यो भनेको छु। 100 पटकभन्दा बढी भनिसकेँ मैले यो सबै मिडियामा हरेक पटक दुई दिन, दुई पटक, तिन पटक भने भने हुन्छु।
त्यहाँ फेरि धेरै जान्ने छ नि त हामीभन्दा, कहाँ हामी जस्तो छन् र त।
हेर्नुहोस्, होइन, अनि त्यो अब केही दिनमा भन्लान्, अब सुन्यो भने भन्लान् फेरि। हेर्नुहोस् है, हो त्यो घोच्या होइन, घोच्या घोचै गर्नुपर्छ नि, नयाँ छन्, घोच्या घोचै गर्नुपर्छ क्या।
त्यहाँ त त्यो प्रतिवेदन नहेरिकन साइन गर्नेवाला छ, अर्कोले साइनै गरेन। त्यो तपाईँको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घोटालाको प्रकरणमा साइनै गरेन एमालेको सांसदले, तर के गर्ने, राजसभाको सांसद धेरै बाटो उसले साइन हानिदिइहाल्यो।
अब यस्तो छ, त्यो फरक कुरा हो। अब यसमा चाहिँ मैले यो भनेको छु,
अब फरक हो र भने मैले त्यही बेला भनेको थिइनँ,
अब यो मैले भनेको छु कमसेकम यो चाहिँ
त्यही बेला रविको जेलको यात्रा तय गरायो यसले भनेकै त हो नि त्यही दिनै।
अब त्यस कारणले गर्दाखेरि यो उनीहरूले बुझुन् भन्ने लाग्छ मलाई। त्यही अन्तर्गत कहिले सोभिता गौतमलाई प्रहार गर्ने, कहिले सुमना श्रेष्ठलाई प्रहार गर्ने, कहिले चाहिँ तपाईँको चाहिँ इन्दिरा राणा मगर उपसभामुख, कहिले स्वर्णिम वाग्ले, कहिले डिपी अर्याल, हेर्नुहोस्, वाक्क बनाउनु हो, त्यो बनाउने के त्यो गरिरहेछन्।
जनतालाई वाक्क बनाउने के, ए यी पनि त यस्तै रहेछन् भन्ने बनाउनु खोजे।
म भनेको छु, उनीहरू यो सुन्दैनन् कि के हो, अब चाहिँ बिस्तारै भन्छन् कि भन्ने म आशावादी छु।
होइन, अब यो उड्या छ नि त फेरि उनीहरू पनि। अनि यो उसको चाहिँ के हो सर यो कुरो के, हाम्रो विद्यादेवी भण्डारी, अनि उहाँ त रासोपालाई गर्लमै अँगालो हाले जस्तो छ,
मैले तपाईँलाई दुई हप्ता अगाडिको
म रविको पक्षमा छु भनेर उहाँले फेरि बोल्नु भएको छ।
अन्तर्वार्तामा तपाईँलाई मैले एउटा कुरा गरेको थिएँ, तपाईँले बिर्सिनु भएको छैन भने रासोपाको सभापति रवि लामिछानेज्यूको प्रेस सल्लाहकार प्रमोद न्यौपानेले स्ट्याटस लेख्नु भएको थियो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी युवा पुस्ताको राजनीतिमा संरक्षकको हिसाबले, सल्लाहकारको हिसाबले र भोलिका दिनमा कुनै पनि पदको लोभ नगर्ने हिसाबले आउनुहुन्छ भने उहाँलाई सुवर्ण अवसर पनि हुनसक्छ भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो होइन। र आज मनिष झा रासोपाको प्रवक्ता उहाँकै निवासमा भेट्न गइरहँदाखेरि रवि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध साध्यो भनेर उहाँले प्रश्न भन्नुभयो। हेर्नुहोस्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एउटा। दोस्रो कुरा उहाँले आफ्नो कुरा पनि राख्नुभएछ कि केपी शर्मा ओलीज्यूले हिजो एक थरी कुरा गर्नुभयो एउटा टेलिभिजनमा, जुन कुरा अहिले भाइरल भइरहेको छ ऋषि धमलाको चाहिँ अन्तर्वार्ता होइन,
हो त, वो केपी शर्मा ओलीले ऋषि धमलाको कार्यक्रममा गएर उहाँ पार्टीमा आउन सक्नुहुन्छ, अध्यक्ष बन्न पनि सक्नुहुन्छ भन्नुभएको रहेछ।
हामी अध्यक्ष बनाउन सक्छौँ, पार्टीमा आउन सक्नुहुन्छ, कसले रोक्न सक्छ होइन? एउटा राजनीति चेत भएको चाहिँ प्राणीलाई अथवा सामाजिक काम गर्न सक्नुहुन्छ,
त्यही भएर केपी ओलीकै डिजाइन हो भनेर त म अझै पनि भन्छु क्या।
त्यस कारणले त्यो उहाँले भनिरहनु भएको रहेछ। अब अहिले फेरि त्यसको ठिक्क उल्टो भन्नुभएको छ, कहिले सदस्यता निलम्बन भन्नुहुन्छ, कहिले चाहिँ फेरि कर्मचारीले झुक्क्याएर रिन्यू गरे भन्नुहुन्छ, निलम्बन भएको फेरि कसरी झुक्कियाउने कुरो हुन्छ, हेर्नुहोस् त्यो पनि भन्नुहुन्छ।
फेरि रसिद काट्दैमा चाहिँ रिन्यू हुँदैन भन्नुहुन्छ फेरि।
त्यस कारणले गर्दाखेरि अब उहाँहरू बिचको सौहार्दपूर्ण वातावरणमा भेटघाट भएको र आज मैले पनि फोन गरेर बुझेअनुसार चाहिँ रवि लामिछानेको पक्षमा पूर्व राष्ट्रपतिज्यू खम्बा भनेर उभिनु भयो भन्ने कुरा चाहिँ मैले पनि बुझेँ। हेर्नुहोस्, उहाँले चाहिँ रविमाथि न सहकारी पीडितले पैसा पाएको छ, हेर्नुहोस्, न सहकारी समस्या समाधान भएको छ, न प्रतिवेदनमा औँल्याए अनुसार प्राधिकरण बनेको छ, न सहकारी समस्या समाधान गर्ने अथवा तत्कालको लागि सानो सानो रकम राज्यको एउटा स्रोत कोष खडा गरेर बाँड्ने त्यो चाहिँ कार्यान्वयन भएको छ, केही पनि छैन नि। मात्र के रहेछ भन्दा एक थान रवि लामिछानेलाई जेलमा सडाउने रहेछ, होइन भने त हिजै न्युज आयो, तपाईँले पनि पढ्नुभयो होला, जीबी राईको जेठान ज्ञानबहादुर बमजन, जो सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष, जो 8 महिनादेखि फरार थिए, रेड कर्नर नोटिस जारी भयो, विदेशी भूमिमा रहेछन्, यही अन्तर्राष्ट्रिय विमानस्थलबाट उनी आए।
ज्ञानबहादुर
नेपालको सुरक्षा संयन्त्र राज्यले अत्तपत्त पाएन कि सेटिङमा गर्यो के गर्यो थाहा छैन मलाई, भगवान जानुन्।
अदालतमा हाजिर भए।
अदालतमा अञ्जना कोइराला जस्तै ठ्याक्कै उनी 3 महिना फरार, यिनी 8 महिना फरार, अदालतमा तात भात खाएर हाजिर हुन गए। सरकारवादी मुद्दा थियो, सरकारी वकिलहरू लाइन लाएर जान पर्ने, रवि लामिछानेको निमित्त त काठमाडौँबाट गए। हेर्नुहोस्, जिल्ला सरकारी वकिलको कार्यालयले बन्द गरेर चाहिँ बसमा गए, हुँदा हुँदा जुङ्गा मुठे वकिलहरू प्लेन चढेर पनि गए, वरिष्ठ भन्नेहरू होइन। तर उनको न सरकारवादी मुद्दामा सरकारी वकिल गयो, कोही पनि गएन अरे। टक्क तात भात खाएर अदालतमा हाजिर भए, 10 लाख धरोटीमा तात भात खान घरै पुगे। त्यही पनि त तात भात खाँदै खान पुग्यो उनी त, भात पनि 10 लाखमा खाँदै खान पुग्यो अरे, 4 बजे त सिद्धियो अरे।
10 लाखमै।
हेर्नुहोस्, रवि लामिछाने गएर राति 12 बजे पैसा लाउने, अनि चाहिँ तपाईँको चाहिँ 12-1 बजे चाहिँ मध्यरातमा अन्तिम इच्छा सोध्न जाने। हेर्नुहोस्, जबकि ऊ आफै सहकारीको सञ्चालक, अध्यक्ष, ऋण समिति सबैमा बसेको, त्यति मात्र होइन, ऊ आफैले सहकारीको पैसा अपचलन गरेको, अझै उनले लोन दिएको त कति करोड अरब होला।
अनि ऊ
हेर्नुहोस्, 10 लाख धरोटीमा छुट्यो।
त्यो अञ्जना कोइरालालाई अहिले फेरि 1 करोड धरोटी माग्यो उच्च अदालत विराटनगरले।
हेर्नुहोस्, त्यो त अञ्जना कोइराला बाटो भएर जिल्ला अदालतले मलाई 10 लाख बढी माग्यो भनेर चाहिँ उच्च गएर चाहिँ 1 करोड माग्दैछ। हेर्नुहोस्, अथवा के चाहिँ तपाईँको चाहिँ अब अदालतको कुरा फेरि मानिदिनै पर्छ। हेर्नुहोस्, बोल्ने समय आएपछि बोल्छु, मैले भनिरहेको छु फेरि तपाईँलाई पटक पटक। अहिले हाम्रो सुन्ने र सहने समय हो, बोल्ने समय जहिले आउँछ नि, नेपाली जनताले साँच्चीकै चेत खुलेर 2/3 मत दिएर बोल्ने समय आयो भने नि कसको चाहिँ तपाईँको धोती खोलिन्छ, त्यसपछि थाहा हुन्छ। धेरै कुराहरू चाहिँ तपाईँको मनमा राखिरहेको छ, तर के हुनु अब कुडेर आउँछ। हेर्नुहोस्, तर चाहिँ यहाँ घाँटीसम्म मात्र राख्नु परेको छ, यति यहाँबाट माथि निकाल्नु भएको छैन अहिले। हेर्नुहोस्,
ल हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।